किनभने सबै कुराहरू एउटा कुरो मात्र रहेन, अरू कुराहरू सब हुन्छ, यसमा कुनै किसिमको पनि फरक पर्दैन भन्ने कुराको पनि निचोड आयो। र अब यो शिक्षा भनेको कुरो भनेको हुन्छ, यो मान्छे के भन्थ्यो भने विद्ये लिनाखेरि के होकन्त विद्ये के खेपन्त राजा भनेर एउटा पुरानो अर्थ आउँथ्यो। विद्ये भनेको इच्छा गर्नु पर्यो, घोक्नु पर्यो, यो पनि एउटा सङ्घर्ष हो। लट्ठी समाएर अर्कालाई गाली गरेर आन्दोलन मात्रै त्यो आन्दोलन होइन, यो पनि सङ्घर्ष हो। चाहे तपाईँ चाहे विद्यालय जानुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे जुनसुकै जानुहोस्, त्याग र घोषणै हो। हामी विद्यालयलाई केही सिक्नुपर्छ है। हामी अहिलेको जमानामा केही नभए पनि नाम लेख्न सिकेको भए हुने थियो। मलाई कहाँ सिक्ने भन्ने इच्छा भएको मान्छेले तुरुन्तै सिक्छ। अब पढौटको कुरा हो, हामीले 3-4 ठाउँमा कति 8-9 ठाउँमा पढौट लगायौँ हाम्रै पालामा, र कतिपय बहिनी दिदीबहिनीहरू हाम्रा समाजमा नामै नलेख्ने थिए, तर धेरैजसो मान्छे आज त्यो पढौटले पनि नाम लेख्ने देखिएको छ, धेरैलाई सिक्यो। अघि नै एउटा हाम्रो उनले भन्नुभएको थियो, जसले मन लाएर बस्यो, जसले अल्छी मान्यो, क्या माथि के हुन भ्यौँ, के हुनुभयो, काम गरी खाने मान्छे, यस्तो सोच भएर छाडेका मान्छे त कमजोर भए। जसले सिक्नुपर्छ भन्ने किसिमको परोटमा जो लागे उसले राम्रो किसिम सिकेको थियो। मेरै आफ्नै कुरो गर्छु, मेरो घर परिवार कहाँ एउटा कहाँ सिक्ने, अब त्यो सिकेर के हुन्छ भन्थे। पछि रिसाएँ, आफ्नै घरमा परोट छ, परोट ठाउँ ठाउँमा गए, आखिर त्यही टोलको परोट त्यो निरङ्कारी भवनमा राखियो, घरैमा परोट आएको छ। मैले रिसाएपछि गएर पढ्न लागेँ, ऊ अहिले आफ्नो नाम साम लेख्ने सुनार भनेर लेख्छ। अब त्यो परोटले पनि यस्तो किसिमको ठाउँ ठाउँमा महिला दिदीबहिनीहरू पनि धेरै किसिमको प्रभाव भइसकेको छ भने अब अघि नै आयो नि, लेख्दाखेरि कसैले के हुन्छ भने नाम लेख्दाखेरि नलेखेर म सही गर्छु, नाम लेख्नको पनि अल्छ्याइ मानेको पनि देखेको छु मैले कति ठाउँमा। हामी यहाँ देखेका छौँ, कहिले गरेका छौँ, हेरेका छौँ, अब नाम लेख्न सकिनेछ तर त्यो हतारले म चेप्छु अहिले कहाँ लेख्ने कहाँ गर्ने भनेर त्यसरी सरमले पनि कोही त लेख्नको पनि सरम मानेर चेप्ने पनि त्यस्तो पनि देखियो हाम्रो समाजमा। उसो त म के भन्न चाहन्छु भने हामी धेरैजसो अहिले हामी 80-90 यस्तो किसिमको कोही कोहीमा केही खाली होला, नत्र नाउँ लेख्ने सबै भइसकेका छन् जस्तो लाग्छ मलाई। अरू धेरै नभए पनि आफ्नो लेख लेख्ने सबै सम्पूर्ण भइसकेका जस्तो लाग्छ। किनभने तपाईँहरू अझै पनि हाम्रो अब यो हुन त के थियो भने अब एक किसिमको विधातेले यो कुन ठाउँमा कति के छ, कुन ठाउँमा कति के छ, कुन वडामा के छ, कुन गाउँपालिका के छ, यो शिक्षालाई के अधिकार दिएको भए कति, जस्तै एक किसिमको हाम्रो 3 नम्बर वडा भनौँ, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, त्यो नाउँ लेख्ने मान्छे कति छन् त? अब त्यस्तो केही डाटाहरू त्यो के माथिबाट आउनु पर्थ्यो, त्यसले हाम्रो शिक्षा पनि अगाडि बढ्थ्यो होइन। कतिले शिक्षक पाए, कतिले साक्षात्कार हुने हुन्, कति हुन सक्ने होइन, त्यो नीति कि त माथिबाट आउनु पर्थ्यो। अब त्यो नीति आउन सकेन। त्यसैले प्रत्येक वडामा साक्षात घोषणा भइसक्यो। अब हामीले यो साक्षात कार्यक्रम घोषणा रोक्ने हो भने पनि 3 नम्बर वार्डले चाहिँ रोकियो। अब यो चाहिँ यो पनि मलाई त्यस्तो भयो भन्ने कुरो आउँदैन, किनभने हामी अझै पनि काहीँ त्यस्तो किसिमको नाउँ नलेख्ने मान्छे त्यस्तो देखियो भने त्यसलाई पनि चाहिँ गएर हामी त्यसलाई नाम लेख्नको लागि केही किसिमको प्रयास गरौँ। हाम्रा पढालेखी युवाहरू छन्, पढालेखी हाम्रो महिलाहरू पनि धेरै पढालेखी भइसकेका छन्, धेरै जान्ने भइसकेका छन्। हिजो भन्न बोल्न, महिलाको अगाडि आउन, पुरुषको अगाडि आउन डर मान्थे, अहिले खुल्ला आएर केही कुराहरू भन्न पाए, बोल्न पाए, अहिले केही कुरो शिक्षा उनले पनि लिइसकेका छन्। यो पनि एउटा साक्षात्कार नै हो जस्तो लाग्छ, यो पनि परिवर्तन नै हो। यसलाई हामीले मामुली सम्झनु हुँदैन। हामी अहिले हेरौँ न, हाम्रो 5 वर्षको भित्रमा पनि कति परिवर्तन भयो महिला दिदीबहिनीहरूमा। बोलाएर यहाँ केही बोल भनेपछि बोल्दै नबोल्ने मान्छे त्यो सोच्यो, अहिले पालो दिएर बोल्न सक्छ भने यो पनि साक्षात्कार हो, सबै किसिमको शिक्षा हो। त्यसैले हामी आफ्नो ठाउँमा जो जान्दैन, जसलाई आवश्यक छ हामी सिकाउँ, त्यो आफू सिकाएर चाहिँ हामी सिकाइदिउँ, हामी त्यो अभिमान चाल्छौँ। अब हामी अघि नै सरले सबैले भनिसक्नुभयो, अब हामी त्यो कुरामा सन्देश दिन्छौँ कि जसले सैनिक शनिचर गर्न सक्दैन उसलाई चाहिँ कुनै यहाँ काम हुन्न भनेर हामी आदेश त दिन्छौँ होइन, रोकड त गर्छौँ।
तर त्यो किसिमको पहल हामी अगाडि बढाउँछौँ, यो कुरामा दुई मत छैन। र अब धेरै भन्नुभन्दा पनि हामी सबै सोच्यौँ, हामी सबैको यसो हुन्छ। आफूमा के राष्ट्रिय गाना पहिले गाउँछ के क ख ग घ पढ मेरा दिदी र बहिनी भाइ, आफू मात्रै होइन देश बनाउनु छ भनेर एउटा अगाडि गाइरहन्थ्यो। हामी आफू मात्रै जान्ने नभएर आफूले जाने कुरो छिमेकीलाई पनि केही कुराहरू हामी गरौँ। आफूले जानेको छ घरभित्र आफ्नो परिवारलाई जानेको छैन परिवारलाई पनि सिकाइदिउँ। र यही हो विद्या भनेको होइन, आफै मात्र होइन अरूलाई पनि साक्षात बनाउने हामी मान्छे हो, हामीले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यो आज यो चाहिँ जुन साक्षात कार्यक्रम जुन घोषणा गर्ने कार्यक्रम छ, यहीको सफलताको साथै
घोषणा गर्नुपर्छ। आजबाट वार्ड नम्बर 3 साक्षर घोषणा भएको जानकारी।
आजबाट सम्पूर्ण म यहाँ उपस्थिति हाम्रो बुद्धिजीवी सबैलाई म यो आग्रह गर्छु, आजदेखि 3 नम्बर वार्ड कार्यक्रम साक्षात घोषणा भएको भन्न जानकारी गराउन चाहन्छु।